हाई गाइज, नमस्ते, welcome to my channel. आज चाहिँ मङ्सिरको 23 गते हो, पब्लिक हेल्थ डे। अनि हामी चाहिँ र्यालीमा जान्छौँ अनि सरसफाइ अनि पब्लिक हेल्थ एडभोकेसी प्रोग्राम पनि छ। हामी चाहिँ त्यहाँ जान लागेको। लु जाऊँ है त। म चाहिँ कलेज आइपुगेँ। हाई भन मेरो भ्लगमा। ए कस्तो उस देख्यो, एन्टीलाइट पऱ्यो। हाई ए ल आइसक्यो। ल हामी चाहिँ कलेजबाट चाहिँ स्वास्थ्य कार्यालय जान लागेको। कोही साथीहरू पुगिसके, कोही पछि आउँछन्। अनि हामी चाहिँ जाँदैछौँ है। हामी चाहिँ स्वास्थ्य कार्यालयमा पनि आइपुग्यौँ। अब चाहिँ र्याली स्टार्ट भइसकेको रहेछ, हामी ढिलो भयौँ। सफल पारौ, सफल पारौ। मेरो टाउको पुरै झिमिली परेको बिहान।
सरसफाइ अपनाऊ,
रोग भगाऊ।
आज हामी एक हिसाबले भनौँ न यो एउटा सामान्य हिसाबले एउटा कार्यक्रम गरेर मनायौँ है। यो भनेको स्वास्थ्यमा खास गरेर जनस्वास्थ्य विषयमा पढेका जति पनि स्कलरहरू छन् हैन, तिनका लागि भोलि अब राष्ट्रिय स्तरमै एउटा स्वास्थ्यको जनस्वास्थ्यको विषयलाई हैन अलिकति बृहत रूपमा कसरी यसको सदुपयोग गर्ने अनि त्यसका लागि त आधारहरू त हुनु पर्यो हैन। त्यो अहिले भनेको अब अस्तिको जुन एउटा स्वास्थ्य कार्यालयको मात्रै संरचना थियो, अब अहिले 753 वटा स्थानीय तह लगायत त्यो 753 पालिकाहरूलाई पनि प्राविधिक रूपले सहयोग गर्ने जुन संरचनाहरू छ हैन, र त्यो संरचनामा पनि खास गरेर विषय विज्ञहरूको जुन दरबन्दी छ त्यो दरबन्दीमा पनि हामी अब यो जनस्वास्थ्य पढेका जुन स्कलरहरूको लागि पनि त्यो आउने दिनमा त्यस्तो प्रोभिजन होस् भनेर यो वर्ष हामीले त्यो राष्ट्रिय स्लोगनमा त्यो राखेका छौँ हैन।
हामीले यो नेसनल पब्लिक हेल्थ डे 2082 मनायौँ है, सफल पारेर मनायौँ। हामीले चाहिँ बेसिकली आज यो किन गरेको यो र्याली प्रोग्राम भन्दाखेरि कतिपय मान्छे स्टिल अब स्वास्थ्य भनेको बुझ्छ, जनस्वास्थ्य भनेको के हो भन्ने कुरा क्वेसन आउँछ क्या। त्यसको एडभोकेसीको लागि पनि हामीले यो जनस्वास्थ्य दिवसलाई चाहिँ मौन रूपले नमनाएर हामीले यो नारासहित हामीले र्याली गऱ्यौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्ण आइदिनु भयो, त्यसको पनि धन्यवाद छ। अब रह्यो हाम्रो आफ्नै जनस्वास्थ्यको बारेमा मार्केटिङ गर्नुपर्ने, जुन सरले पनि भयो मार्केट र सप्लाई र डिमान्डको कुराहरू गर्नुभयो। सो डिमान्ड हामीले बुझेनौँ भने सप्लाई अफकोर्स हुँदैन होइन।
हाम्रो सर म्याम, जनस्वास्थ्य प्रमुख सर लगायत यसलाई सफल पार्नको लागि सबभन्दाको प्रमुख पात्रहरू जुन हाम्रो राजर्षि जनक विश्वविद्यालय, Madhesh Institute of Health Science र हाम्रो नेफाका सम्पूर्ण सदस्य लगायत पदाधिकारीहरूले जुन एउटा इनिसिएट लियो हामीले हैन, संस्थागत र हाम्रो जुन इन्डिभिजुअल रूपमा पनि हामी जुन एउटा इनिसिएट लियो त्यो नै ठुलो कुरा हो।
मैले पढेकै छु। हाम्रो गभर्मेन्टले विदेश सर्भिस भनेको हाम्रो जनतालाई चार प्रकारको सर्भिस रिहेबिलिटेटिभमा जाओस्, तर प्रिभेन्टिभलाई अलिकति छोपेकै छ। त्यसैले अब हाम्रो यो जनस्वास्थ्य कार्यालय।
मेरो परिचय भन्दा चाहिँ म समीक्षा सिलवाल, अहिले राजश्री जनक विश्वविद्यालयमा चाहिँ बिपिएच सेकेन्ड सेमेस्टरमा अध्ययनरत छु। आज यो राष्ट्रिय नेपाल जनस्वास्थ्य दिवस 2082 एक पालिका एक जनस्वास्थ्य अधिकृत आजको लगानी भोलिको आधारमा चाहिँ हामी सहभागिता जनाउन पाउँदा एकदम हर्षित महसुस भएको छ। अब सर म्यामले भन्नुभएको जस्तै जबसम्म हामीले हाम्रो आवश्यकता यो छ भनेर बुझाउन सक्दैनौँ त त्यति बेलासम्म चाहिँ ए यिनीहरू आवश्यक रहेछ भनेर हाम्रो माग पनि बढ्दैन होइन। त्यसको लागि हामीले नै बुझाउने हो। र जनस्वास्थ्य भनेको स्वास्थ्यलाई जसरी बुझिन्छ जनस्वास्थ्य भने राम्ररी बुझे होइन, जनस्वास्थ्य भनेको कार्यालय मात्र हो भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले नै काम गर्नुपर्छ।
लगानी भोलिको आधार भन्ने हाम्रो जुन यो नेसनल पब्लिक हेल्थ डेमा उपस्थित हुनुभएको सम्पूर्ण सर म्यामहरू र हाम्रो साथीहरूलाई सम्पूर्णमा चाहिँ मेरो एकमुष्ट नमस्कार। हाम्रो सरहरूले धेरै कुरा भनि नै सक्नु भएको छ। अब हामी चाहिँ जनस्वास्थ्य यो हाम्रो पब्लिक हेल्थ जुन छ नि फिल्ड, यो पब्लिक हेल्थ फिल्ड चाहिँ अब के छ भन्दाखेरि यो पहिलादेखि नै आएको कुरा हो र हाम्रो सरकारले पनि जस्तै अब अघि सरले भन्नुभयो प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ र रिहेबिलिटेटिभको कुराहरू, यो सर्भिसहरू पहिलादेखि नभएको होइन, यो पहिलादेखि नै भएको के अरे सर्भिसहरू प्रदान गरिरहेको हो। तर यसमा के छ भन्दाखेरि हाम्रो प्रिभेन्टिभ र प्रोमोटिभ जुन हाम्रो पाटो छ नि यो पब्लिक हेल्थको भनौँ न, बिपिएचको के अरे सरी पब्लिक हेल्थको जुन पाटो छ त्यसलाई।
तर पनि हाम्रो मन भयो भने हामी एक्टिभिटिज गर्न खोज्छौँ भने फन्डरको कमी छैन, होइन सर? फन्डर जति पनि छ, एकपल्ट डाक्यो भने तपाईँले खाजा चिया। सबैलाई धेरै धेरै धन्यवाद। मैले धेरै बोलेँ जस्तो लाग्छ र आगामी दिनहरूमा हजुरहरूको साथ सहयोग पनि चाहिन्छ र हामी साथ छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको हरेक स्टेपमा मेरो साथ सहयोग रहनेछ भन्ने समेत प्रतिबद्धता दिँदै म यो जनस्वास्थ्य सङ्घको यो जनस्वास्थ्य दिवसको उपलक्ष्यमा पुनः सबैजनालाई शुभकामना दिँदै आफ्नो यो भनाइ पनि यहीँ अन्त्य गर्छु र यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दैछु। साथै यो जति टेम्प्लेटहरू बोक्नु भएको छ सब त्यहाँ राखिदिनु होला। फेरि हामी अर्कोपल्ट।
माथिबाट।
यो विक्रम दाइले फोटो खिच्दै कस्तो नराम्रो खिच्दै।
अलिक कम्प्लेन बढी गर्न जाने।
हामी चाहिँ प्रोग्राम भ्याएर चाहिँ घर जान लागेको। हामी चाहिँ कार्यक्रम भ्याएर चाहिँ रुमतिर जाँदैछौँ।
जादु धुप
हाम्रो पब्लिक हेल्थ डेमा यिनीहरूलाई नै चाहिएछ, एडभोकेसी यिनीहरूलाई नै चाहिएछ जस्तो छ है। बाई। एक पालिका
एक जनस्वास्थ्य अधिकृत, भोलिको आधार।
आजको लगानी
ल एक कार्यक्रम एक बिस्कुट।
म चाहिँ घर आएर पनि फ्रेस भएर बसिसकेँ अनि भिडियो एडिट पनि लगभग गरेर सकिसकेँ। अनि चाहिँ भिडियो एन्ड गरेको भिडियो नरहेछ र त्यही भएर एन्ड गर्न आएको। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूलाई आज हाम्रो चाहिँ पब्लिक हेल्थ डेको कार्यक्रम अथवा र्याली यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि अन्त्यमा चाहिँ सबैजना स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। Thank you for watching, bye.